हाम्रो पाथिभरा मन्दिर गेट प्रवेशद्वार, यहाँबाट चाहिँ हाम्रो मन्दिर सुरु हुन्छ है। मन्दिर अन्तर्गतको सबैभन्दा पहिलो पूजा स्थलमा हामी आइसकेका छौँ। यो पूजा स्थलको नाम चाहिँ मुकुलुङ माता, मुकुलुङ माता रहेछ। गुरु, यो पूजा गर्ने ठाउँ छ नि, यो पूजा गर्ने ठाउँको नाम चाहिँ के हो?
पहिला यहाँ हामीहरू गरेर जान्छौँ भक्तजनहरूलाई माथिकी माता यहीँबाट उत्पत्ति भएर जानुभएको अरे, अनि पछि कान्छी माता यहाँ उत्पत्ति भएर चाहिँ बहिनीको पहिले दर्शन गरेर चाहिँ अनि मात्र दिदीभाइ ठाउँमा जाने
भुन्टो यता दर्शन गर्यो।
त्यस कारणले हाम्रो ड्युटी राखेको छ र जान्ने बुझ्नेलाई यहाँ दर्शन गराउँछु। अब अनुभव नभएकालाई चाहिँ भनेर दर्शन गरेर जाउन् भरिसके जबरजस्ती जाने ठिक छैन है भनेर चाहिँ भन्नुभएको छ हाम्रा माता पिताहरूले।
ल दर्शन गरे।
भनेपछि सबैभन्दा पहिला यहाँ दर्शन गरेर जानै पर्यो।
गरेर जाने।
नयाँ आउने भक्तजनहरूले पनि के थाहा पाउनु पर्यो भने पाथिभरा माता दर्शन गर्नको लागि सबैभन्दा पहिला बहिनीलाई
पहिले सानो पाथेर कान्छी मातालाई गएर अनि मात्रै ठुलो पाथेर ठुली मातालाई जाने भनेर त्यो नियम राखेको छ र त्यो चलन गरेको छ। हजुर, हामीहरू यहाँ कसरी गऱ्यौँ, माथि जाँदाखेरि पहिला सुरुमा गणेश गर्ने, अनि परतिर ठ्याक्कै एक फेर घुमेर गणेशको गर्ने, अनि दोस्रोमा शिवजी गर्ने, अनि शिवजीको गरिसकेपछि अनि छेउछेउबाट परिक्रमा गर्ने, वरिपरि मण्डप बारेको परिक्रमा गर्ने। अनि एक खेप।
कतिपटक परिक्रमा गर्ने गुरु? एकपटक मात्रै
एक खेप परिक्रमा गर्ने। त्यहाँ जाँदा चित्र विचित्र देखिन्छ, घन्टीहरू सबैले चढाएको हेर्दै हेर्दै जाने, पहिले भित्र नपस्ने होइन। अब अहिले जाँदा हजुरहरू गुरु पक्कै भेट्नुहुन्न, त्यहाँ सिकाउने अराउने मान्छे कोही हुँदैन। सुरुमा गणेश अनि परतिर शिवजी, अनि सट्ट छेउछेउ छेउको बाटो गएर वरिपरि ढोक्दै चढाउँदै, छ भने चढाउँदै, छैन भने ढोक्दै धुपकाँटी बालेर अनि भित्र स्वट्ट यतापट्टि त्यो घुमेपट्टिका ढोकाबाट पसेर अनि भरे अर्कातिरबाट निस्किन्छौँ। सजिलो छ हजुरहरूले, कुनै टेन्सनै नगरिकन।
गुरु, अनि यहाँदेखि बिचमा कुनै मन्दिर छ कि
मन्दिर छैन, मन्दिर छैन। पहिलो प्रथम यो अनि दोस्रोमा माथि हो।
यहाँबाट कति टाइम लाग्छ?
यहाँबाट अब हिँड्नेलाई त 1 घन्टा हो। अब अहिले हिउँले गर्दाखेरि अब चेला चेलीहरू गर्दाखेरि 2 घन्टा लाग्छ। 2 घन्टाको म्याद लिएर जानु न, त्यतिमा पुगिन्छ।
यस्तोले पुगिन्छ? हजुर, त्यो तपाईँलाई ठिक छ।
लौरा बोक्नु भएको छैन? लौरो त चाहिन्छ। अहिलेलाई जाँदा ठिकै छ होइन, जसो तसो जाइन्छ। भरे ओह्रालो झर्दाखेरि अलिअलि घाम लाग्यो भने चुलु चुलु चिप्लिन्छ, चिप्लिने थामे चाहिन्छ। म तपाईँहरूलाई लौरा दिन्छु है।